ओके, ल हिजो हामीले के गर्यौँ भन्दाखेरि हिजो हामीले यो रिजल्ट निकाल्ने हामीले सिकेका थियौँ। यहाँनिर हामीले यो फर्मुला लगाउने, यो वाला फर्मुला लगाउन सिक्यौँ र अर्को एउटा फर्मुला लगाएर पर्सेन्टेज निकाल्न सिकेका थियौँ। अब हामी आज के गर्छौँ, यही काम गर्छौँ तर अलिकति अर्को छुट्टै तरिकाले गर्न खोज्छौँ। ल, म के गर्छु अहिलेको लागि भन्दाखेरि म यसलाई हुन दिन्छु, म यही फाइललाई चेन्ज गर्छु आज। मैले कन्ट्रोल ए गरेँ, कन्ट्रोल सी गरेँ अथवा एउटा नयाँ फाइल बनाएँ मैले र यहाँ कन्ट्रोल भी पेस्ट गरेँ, त्यही फाइल मैले यहाँ पनि ल्याएँ। र म ल अब यहाँ हाम्रो अर्को एउटा कुरा हुन्छ, त्यो हामी आजबाट सुरु गर्छौँ। यहाँ फङ्सन्स भन्ने एउटा कुरा हुन्छ। फङ्सन भनेको के हो, जस्तै फङ्सन्स भन्छौँ हामी यिनीहरूलाई, अथवा फर्मुला पनि भन्छौँ, एमयुएलएस फर्मुलास पनि भन्छौँ हामी। जस्तै यहाँ हामी के गर्छौँ भन्दाखेरि यहाँ एउटा अथवा एउटाभन्दा बेसी हामी इनपुट दिन्छौँ। जस्तै मैले 1 र 2 दिएँ अरे है। अब एउटा फङ्सनले के गर्न सक्छ, यिनीहरूलाई जोड्न सक्छ, जोड्ने एउटा फङ्सन हुनसक्छ। यी दुइटा जोडे 3 दियो भने एउटा फङ्सन भयो। अथवा मानौँ मैले के गरेँ अरे, 4 दिएँ, 5 दिएँ, 6 दिएँ। अब यी तिनवटालाई गुणा गरेर कति हुन्छ, 30, 3, 120। ल यसरी यी तिनवटालाई मल्टिप्लाई गरेर दिन्छ अरे। यो दिने एउटा फङ्सन हुनसक्छ। सो फङ्सन भने यस्तो जुनमा हामी केही इनपुट हाल्छौँ र त्योबाट केही आउटपुट आउँछ। र अब यहाँ युज हुने फङ्सनहरू एक दुईवटा छन्, हामी तिनीहरू हेर्छौँ। जस्तै सुरुमा हामीले युज गर्ने फङ्सन हुन्छ एउटा सम भन्ने हुन्छ। यसमा के हुन्छ, अब फङ्सन लेख्ने तरिका हुन्छ। यहाँ फङ्सन लेख्दा सुरुमा जहिले पनि इजिकल्स टूको साइन हामीले लेख्नै पर्ने हुन्छ। यहाँनिर इजिकल टू लेखेर जस्तै 2 + 2 हामीले यो हिजो गऱ्यौँ। त्यसै गरी म के गर्न सक्छु, इजिकल्स टु सम गरेर, इजिकल्स टु सम गरेँ अनि ब्राकेट ओपन गरेँ। अब ब्राकेटको मतलब के हो, यहाँबाट चाहिँ हामीले अब इनपुटहरू पठाउनु मिल्यो। अब नम्बर 1 नम्बर 2 लेखेको छ, यहाँ हामी अब इनपुटहरू हाल्दै जान सक्छौँ। मैले नम्बर 1मा 1 हालिदिएँ अरे, 2मा मैले 4 हालिदिएँ अरे, कमा दिएर अब मैले 2 हालिदिएँ अरे। अब ब्राकेट बन्द गरिदिएँ। अब यसले के गर्छ, यति मैले लेखेपछि यसले के गर्छ भन्दाखेरि यसले यो ब्राकेटभित्र लेखेको नम्बरहरूलाई जोड्छ र यिनीहरूको सम कति हुन्छ, यिनीहरू जोड्दाखेरि कति हुन्छ त्यो कुरा बाहिर निकालिदिन्छ। यहाँले 7 हुने भयो, इन्टर गऱ्यो भने 7 आउने भयो। फेरि म अर्को गरेर देखाउँछु कसरी गरेँ। इजिकल्स टु लेखेँ, एसयुएम सम लेखेँ, ब्राकेट खोलेँ, मैले 9मा 2 जोडेँ अरे, 11 आउनुपर्ने भयो, ब्राकेट बन्द गरेँ, इन्टर गरेँ भने 11 आफै आयो। सो यो भनेको हाम्रो के भयो, यो भनेको चाहिँ हाम्रो फङ्सन भयो, सम भन्ने फङ्सन भयो। अब यही काम हामी यहाँ पनि गर्न सक्छौँ। जस्तै म सममा गएँ, सममा गएर यहाँ आएर इजिकल्स टु एसयुएम सम टोटलमा आएर इजिकल्स टु सम गरेँ। अब 70 20 29 35 79 50 यतिलाई जोड्नुपर्ने छ। म 70, 20, 29, 35, 79, 60 होला सायद, 60 लेख्यो भने अब यसले के गर्छ, सरी 50 रहेछ, यहाँ गएर मैले यहाँ 50 पाऱ्यो भने यसले के गर्छ, यी सबैले जोडेर यसरी नम्बर दिन्छ। यहाँ पनि त्यही गर्न सक्छु, तर यसमा अब अझै पनि एउटा समस्या हुन्छ। हिजो पनि भनेको थिएँ मैले, के हुन्छ, यहाँ 79को ठाउँमा मैले 69 पार्नु पऱ्यो अरे, यहाँ 10 घटाउनु पऱ्यो, यहाँ आएर फेरि के गर्नु पऱ्यो, हामीले चेन्ज गर्नुपर्ने भयो, यहाँ फेरि 69 बनाउनु पर्ने भयो। अब यहाँ मात्र गऱ्यो भएन, यहाँ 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 लेख्दै आउनु पर्ने भयो। अब यस्तो नहोस् भनेर हामी के युज गर्छौँ, सेल भ्यालु युज गर्छौँ। त्यसको लागि म के गर्न सक्छु, इजिकल्स टु एसयुएम सम गरेँ, त्यसपछि यो हाल्नको लागि यो हालेँ, कमा दिएँ, यो हालेँ, कमा दिएँ, यो हालेँ, कमा, यो कमा, यो कमा, अनि यो कोठा, अनि ब्राकेट बन्द गरेर इन्टर गरेँ भने उसले अब आफै जोडेर निकालिदिन्छ। मानौँ यहाँ मैले चेन्ज गरेर यसलाई 59 पारेँ भने 263 यहाँ आफै अपडेट भयो। र अब एउटा कोठामा गरेपछि मैले सर र तानेँ भने तलसम्म सबैमा आफै भइहाल्छ यसमा है, हामीले केही गरिराख्नै परेन। म फेरि एकचोटि देखाउँछु। र योभन्दा चाहिँ अर्को सजिलो तरिका छ, त्यो तरिका हेरौँ। अब यहाँनिर हामीले रेन्ज सेलेक्सन गर्न सक्छौँ। जस्तै एउटा एउटा नम्बर हालिराख्नु परेन, सम भने ब्राकेट खोले, अब गएर मैले सर र यति सबै नम्बरलाई छानिदिएँ भने भइगयो, छाने इन्टर गरेँ आफै आइगयो। फेरि गर्छु इजिकल्स टु सम गरेँ ब्राकेट खोलेँ, अब जोड्नुपर्ने नम्बरलाई यसरी छानिदिएपछि उसले आफै काम गरिदिइ गयो। इजिकल्स टु सम गरौँ, ब्राकेट खोलो, कति नम्बरले जोड्नुपर्ने यतिलाई छानो, धेरैवटा छान्दा नि हुन्छ सबै जोड्ने भने, तर यति मात्र यति छाने मैले, इन्टर गरेँ आइहाल्यो। अब यति एउटा दुइटामा गरेपछि तानिदिएपछि भइ नै हाल्छ। सम निकाल्ने कुरा यो हाम्रो भइगयो। ल पर्सेन्टेज त त्यही हिजोकै तरिकाले हो, आज पर्सेन्टेज ननिकाल्नु, आज छोडिदिउँ यसलाई। र अब म के गर्छु भन्दाखेरि अरू ल टोटल निकालियो। अब अरू फङ्सनहरू पनि छ एक दुईवटा, त्यो फङ्सनहरू हेरौँ। जस्तै मलाई के चाहियो अरे, मलाई अब इङ्ग्लिसमा सबसे धेरै कसको आएछ हेर्नु पर्यो अरे, म्याक्सिमम कसको छ भने हेर्नु पर्यो अरे। त्यसलाई म के गर्छु, म्याक्सिमम छ, यहाँ आएर म के लेख्न सक्छु, इजिकल्स टु MAX Max भन्ने फङ्सन छ। अब यो म्याक्स भन्ने फङ्सनले कसरी काम गर्छ सुरुमा म त्यो बुझाउँछु नि त। म के गर्न सक्छु, इजिकल्स टु MAX Max लेखेँ अरे र ब्राकेटमा त्यही हो नम्बर हाल्नु पऱ्यो। मैले 5 हालेँ, 88 हालेँ, 23 हालेँ, 4 3 3 3 हालेँ अरे। अब यसले के गर्छ, यसले पनि अब यी नम्बरहरूमध्ये जुन सबसे ठुलो नम्बर छ त्यही नम्बरले बाहिर निकालिदिन्छ, 333, अरू केहीलाई बाहिर निकालेन। त्यसै गरी MAX Max गरेँ, जस्तै -555 र 2, 4, 0 गऱ्यो भने अब 4 बाहिर आउने भयो, किनभने सबसे ठुलो 4 छ यहाँ। यसरी कुन नम्बर ठुलो छ हेर्नको लागि म्याक्स युज गर्न सक्छौँ। यहाँ गएँ म, यहाँ गएर इजिकल्स टु म्याक्स गरेर अब अगाडिकै जसरी यति नम्बरमा हेर्नुपर्ने हो, सर र यति छानिदियो भने भइहाल्यो। यति छाने, इन्टर गरेँ, यहाँको सबसे ठुलो नम्बर 71 रहेछ है, 71। मानौँ मैले चेन्ज गरेँ, यहाँनिर मानौँ मैले 99 पारिदिएँ भने अब 99 भयो सबसे ठुलो। अब यहाँनिर यो भएपछि म के गर्न सक्छु, सर र परसम्म तान्यो भने अब कुन कुनमा कुन कुन नम्बरहरू ठुल्ठुला हुन् त्यो सबै नम्बरहरू यसरी आफै आउँछन्। 451 आयो। ल अब यो भयो। अब सबसे सानो हेर्नु पर्यो भने, मिनिमम हेर्नु पर्यो भने त्यसको लागि अर्को फर्मुला छ, इजिकल्स टु MIN mean. मिनमा पनि त्यही हो, म्याक्सिममले सबसे ठुलो नम्बर दिन्छ, मिनिममले सबसे सानो। यहाँ 41 रहेछ, मानौँ मैले यसलाई 2 पारिदिएँ भने अब 2 सबसे सानो भयो। यसरी म्याक्सिममले सबसे ठुलो नम्बर दिने भयो, मिनिममले सबसे सानो नम्बर। म्याक्सले बिगेस्ट नम्बर दियो, मिनले स्मलेस्ट नम्बर दिने भयो। र अब अर्को एउटा फङ्सन हुन्छ, त्यो पनि यहाँ चाहिन्छ हामीलाई, एभरेज भन्ने हुन्छ। एभरेजले चाहिँ के दिन्छ, हामी नेपालीमा मध्याङ्क भन्छौँ। मध्याङ्क निकाल्नु पऱ्यो भने एभरेज भन्ने फङ्सन चलाउँछौँ। र यहाँभित्र पनि म के गर्छु, यति छान्यो भने अब यतिको मध्याङ्क कति हुन्छ, बिचको मार्क्स कति हो त है, एभरेज मिन पनि भन्छु। निकाल्नु पऱ्यो भने म इजिकल्स टु एभरेज गरेर यति छानिदिएपछि मध्याङ्क यति रहेछ भने आउँछ, सर र तानिदियो भने मध्याङ्क सबैको निकालिदिन्छ। त्यसपछि जस्तै अर्को हामीले यहाँ नर्मली चाहिराख्ने भनेको काउन्ट भन्ने पनि चाहिन्छ हामीलाई। ल काउन्टमा के गर्छौँ हामी, इजिकल्स टु मैले काउन्ट गरेँ र ब्राकेटमा खोलेर यति डाटालाई छानिदियो भने यहाँ कतिवटा डाटा हामीले इन्टर गरेका छौँ यहाँनिर भन्ने कुरा चाहिँ यसले गनिदिन्छ। इन्टर गऱ्यो भने यहाँ हामीले अहिले 10वटा डाटा हालेको रहेछौँ। मानौँ मैले यो डाटालाई डिलिट गरिदिएँ अरे, 9वटा भयो, यसलाई डिलिट गरिदिएँ 8वटा भयो, यसलाई डिलिट गरिदिएँ 7वटा भयो, फेरि हाल्दै 8वटा भयो। अब कतिवटा छ गर्ने काम चाहिँ काउन्टले गर्छ। ल ठिक छ, एभरेज आयो। एभरेजले के दिन्छ, मिन निकाल्ने काम गर्छ र काउन्टले के गर्छ, counts the number of elements, कतिवटा छ भन्ने कुरा गनिदिन्छ काउन्टले। ल यो कुरा पनि भयो। यति हामीले चारवटा जति फङ्सनहरू हेऱ्यौँ। र सम भन्ने छ, समले के गर्छ, टोटल्स the values भन्यो भने यो सबले टोटल गर्ने काम समले गर्छ। अब त्यसपछि अरू एक दुईवटा फङ्सनहरू पनि छ, तिनीहरू हामी के गरौँ हेर्दै जाउँ। ल यो बुझेन भने यसलाई रिपिट गरेर एकचोटि मजाले सुनेर मजाले यसमा चाहिँ क्लियर हुनु, त्यसपछि मात्र अर्को पार्टमा जानु होला। ल जस्तै मानौँ हामीले के गर्नुपर्ने छ अरे, कोही कोही बेला अब हाम्रो टेक्स्टहरू आउँछ। जस्तै मानौँ मसँग के छ अरे, फर्स्ट नेम छ अरे, त्यसपछि मानौँ मिडल नेम छ अरे र लास्ट नेम छ अरे। अब फर्स्ट नेममा एफ डट नेम मैले बनाइदिएँ, मानौँ राम छ अरे, बहादुर छ अरे र मानौँ थापा छ अरे है। अब कोही बेला के हुन्छ, जस्तै स्मल लेटरमा लेखेको छ हामीले राम है, कोही मलाई मानौँ क्यापिटल लेटरमा लानुपर्ने छ अरे, त्यसको लागि अप्पर केसमा लानको लागि अप्पर भन्ने एउटा फङ्सन हुन्छ। यसले के गर्छ, अप्पर केसमा लान्छ। यसले कसरी चलाउनु, इजिकल्स टु अप्पर लेख्यो अरे है। अब यहाँभित्र टेक्स्ट लेख्नु भनेको छ र अब एक्सेलमा जहाँ कहीँ पनि टेक्स्ट लेख्नु छ भनेको छ भने त्यहाँ हामी के गर्नुपर्छ, अब यत्तिकै मैले यसरी राम लेख्न मिल्दैन, यसको यो टेक्स्ट लेख्नको लागि यो कोड दिनुपर्छ मैले। यो कोड हुन्छ, सिफ्ट थिचेर हाम्रो सिङ्गल कोटमा क्लिक गरियो भने यसरी डबल कोट आउँछ। एउटै दिए पनि भयो अथवा सिफ्ट थिचेर त्यहाँ थिचेर दुईवटा पारे पनि भयो, इन्टर कीको साइडको। यो गरेर मैले यहाँनिर ल राम लेखेँ अरे। अब यसले के गर्छ, त्यो बन्द गरेँ, पछाडि बन्द पनि गर्नु पऱ्यो त्यो। अब यसले के गर्छ, यसले त्यहाँ हामीले जे लेखेका छौँ त्यसलाई क्यापिटल लेटरमा पारिदिन्छ। फेरि एकचोटि भन्छु म, इजिकल्स टु अप्पर गरेँ र टेक्स्ट लेख्नुपर्ने छ भने यो हामीले दिनु पर्यो। र मैले श्याम लेखेँ भने अब यसले के गरिदिन्छ त्यसलाई, ओ सरी मैले दुईवटा दिनु पर्थ्यो, सिफ्ट थिचेर यो थिचेँ, श्याम लेखेँ भने यसले के गर्छ, यसले यसलाई क्यापिटल लेटरमा कन्भर्ट गरिदिन्छ, क्यापिटल लेटर पारिदियो है। अब यसरी आफै भ्यालु लेख्न पनि सक्यो, अथवा इजिकल्स टु अप्पर गरेर म के गर्न सक्छु, यसलाई मैले छानिदिएँ अरे G23को यो थापा लेखेरलाई छानिदिएँ भने उसले त्यसलाई त्यो कोठामा जे छ त्यसलाई क्यापिटल पारिदिन्छ। नर्मल हामीले अगाडि गरे यसरी अप्पर भन्ने फङ्सनले यसरी काम गर्छ। र अब मैले के गर्नु पऱ्यो, यो राम भनेकोलाई क्यापिटल पार्नु पऱ्यो भने इजिकल्स टु अप्पर गरेर म के गर्छु, यसलाई छानेँ भने राम क्यापिटलमा ल्याइदिन्छ। यहाँ गएर अब यता सर तान्यो भने उसले अरूलाई पनि क्यापिटलमा बनाइदिइहाल्छ। र अब अर्को एउटा हुन्छ लोवर केसमा हुन्छ। लोवर केसमा लाँदा चाहिँ के हुन्छ, जस्तै मानौँ मैले यहाँनिर BAHAD Bahadur सबै क्यापिटलमा यसरी लेखेको छु अरे मानौँ। ल अब मानौँ यहाँ भएको कुरालाई पुरै स्मल लेटरमा लानु पऱ्यो भने चाहिँ लोवर भन्ने हुन्छ फङ्सन। मैले रामलाई छानेँ, यसले के गर्छ सबै स्मल लेटरमा पारिदिन्छ, क्यापिटलमा भएकोलाई पनि, बहादुरलाई पनि, थापालाई पनि, सबैलाई यसरी स्मल लेटरमा पारिदियो लोवरले। अप्परले क्यापिटल लेटर, क्यापिटल लेटर्समा, यसले केमा कस्तो लेटर्समा, स्मल लेटर्समा। म स्मल पनि स्मलमा लेखिदिएँ, ल स्मल लेटर्समा लग्ने भयो। यो दुइटा भइगयो। र अब अरू एक दुईवटा फङ्सनहरू चाहिँ हेरौँ, जस्तै ट्रिम भन्ने फङ्सन छ। अब हाम्रो डाटाहरू लेख्दाखेरि जस्तै यहाँ नाम लेख्नुपर्ने छ अरे है, मैले यहाँ के लेख्नु छ, नाम लेख्ने ठाउँ बनाएको छु अरे। अब नाम लेख्दा अगाडि मैले दुईवटा तिनवटा स्पेस झुकेर हालेँ अरे, त्यसपछि मैले नाम लेखेँ अरे हरि भने अरे, पछाडि पनि दुईवटा तिनवटा स्पेस आयो अरे। अब मानौँ लास्ट नेम आयो अरे यहाँ, र अब यहाँ पनि स्पेस आयो अरे झुकेर अगाडि, अनि त्यसपछि मैले कुमार लेख्थेँ अरे, पछाडि एक दुईवटा स्पेस आयो अरे। अब यो वाइट स्पेस अगाडि र पछाडि आएको छ भने यिनीहरूलाई हटाउनको लागि एउटा फङ्सन हुन्छ ट्रिम भन्ने। ट्रिमले के गर्छ, ट्रिमले कुनै पनि टेक्स्टको अगाडि र पछाडिको लिडिङ स्पेसेसहरूलाई हटाइदिन्छ। गऱ्यो भने अगाडिको स्पेस हटाएर हेर्नु त सुरुमै ल्याइदियो। अब यसले कुमार पनि पछाडि आएको छ, इजिकल्स टु ट्रिम गरेर मैले कुमार छान्दैन, यसले के गर्छ स्पेसलाई हटाएर यसलाई अगाडि लगिदिन्छ। ट्रिमले अगाडिको स्पेस हटाउने भयो। अब अरू हामीलाई टेक्स्टमा चाहिराख्ने अहिले सिक्नुपर्ने हामीले के छ भन्दाखेरि ओके लेन भन्ने छ, लोवर भन्ने भइगयो, लेफ्ट राइट छ, ठिक छ, रिप्लेस सर्च टेक्स्ट भन्ने भइगयो अहिलेको लागि, ल भ्यालु भन्ने पनि हुनसक्छ, ल ठिक छ। जस्तै ल ट्रिम भन्ने पनि बुझ्यो, ट्रिमले के गर्छ अगाडि र पछाडिको स्पेसहरू हटाउने भयो, क्यापिटलले क्यापिटल लेटरमा लगायो, स्मलले स्मल लेटरमा लगायो। र अब जस्तै कति बेला के हुन्छ, कतिवटा लेन्थ छ कुनै पनि टेक्स्टमा लेखेको छ, जस्तै मानौ ABCDEFGHIJKL, अब यहाँ कतिवटा लेटर लेखेको छ त्यो गर्नु पर्यो अरे। त्यसको लागि हामी लेन्थ नाप्नुपर्ने भयो। लेन्थ नाप्न हाम्रो फर्मुला के छ, लेन भन्ने छ, इजिकल्स टु LEN लेन लेखेर मैले यसलाई छानेँ भने अब यहाँ कतिवटा क्यारेक्टरहरू लेखेको छ गनेर दिन्छ। यहाँ 12वटा छ अरे, मानौँ मैले यहाँ गएर एबिसी लेखेँ भने तिनवटा मात्र छाने उसले दिन्छ। लेन्थ नाप्नको लागि के अरे फर्मुला, लेन्थ नाप्न फर्मुला हाम्रो हो LEN लेन भन्ने फर्मुलाले के गर्छ लेन्थ नाप्छ। के गर्नु पर्यो, इजिकल्स टु LEN लेन गरौँ, यहाँ गएर त्यो वर्डलाई छानिदियो, यसले के गर्ने भयो हाम्रो लेन्थलाई नापेर दिने भयो। ल I hope यो क्लियर छ होला। त्यसपछि अर्को छ जस्तै ल मैले फेरि गरेँ ABCDEFGHIJKLM, मानौँ यो टेक्स्ट छ। मैले मानौँ के गर्नु पर्यो अरे यता लेफ्टबाट हेर्दै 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 जानु पर्यो अरे, लेफ्टबाट तिनवटा क्यारेक्टर मलाई चाहियो अरे। त्यसको लागि एउटा फङ्सन हुन्छ हाम्रो लागि लेफ्ट भन्ने हुन्छ, अलिक तल आएर गरेँ मैले, लेफ्ट भन्ने हुन्छ। यसले के गर्छ अरे, म यसलाई माथि सारेँ, इजिकल्स टु लेफ्ट गरेपछि सुरुमा टेक्स्ट छान्नु भनौँ है, कुन टेक्स्ट छान्ने, मैले यहाँ यसमा खोज्नुपर्ने यो टेक्स्ट छाने। अब कमा दिएँ, नम्बर अफ क्यारेक्टर्स भनौँ, कतिवटा क्यारेक्टर चाहियो यताबाट, मलाई तिनवटा चाहिएको छ, 3 लेख्यो भने के गर्छ यता लेफ्टपट्टिबाट एबिसी तिनवटा वर्ड मलाई दिने भयो। ठिक छ, बुझ्यो। मानौँ ABCDE ईसम्म चाहियो अरे, पाँचवटा चाहियो भने म 3को ठाउँमा 5 लेख्छु, ABCDE आयो। अब म राइट साइडमा गएँ, राइट साइडमा के हुन्छ इजिकल्स टु राइट भन्ने हुन्छ। यसले के गर्छ यही टेक्स्ट हो र राइटबाट पछाडिबाट कतिवटा चाहियो, पछाडिबाट पनि मलाई चारवटा चाहियो भन्यो भने अब लेखेको छ पछाडिबाट यसरी चारवटा क्यारेक्टर छानेर दिन्छ। लेफ्ट र राइट पनि भयो। अब ल लेफ्ट र राइट बुझ्यो होला है, लेफ्टले लेफ्टबाट कतिवटा क्यारेक्टर दिन्छ, राइटले राइटबाट यतिवटा क्यारेक्टर भन्ने दिन्छ। अब अर्को एउटा फङ्सन हुन्छ हाम्रो सर्च भन्ने हुन्छ। अब केही कुरालाई खोज्नु पर्यो अरे सर्च, जस्तै मानौँ यहाँनिर ल एफ चाहिँ कुन ठाउँमा छ, 1 2 3 4 5 6, 6 ठाउँमा छ, 6 इन्डेक्स भन्छौँ हामी त्यसलाई, फर्स्ट इन्डेक्स सेकेन्ड इन्डेक्स, छैठौँ ठाउँमा छ भनौँ न। अब त्यो खोज्नको लागि सर्च भन्ने म फङ्सन चलाउन सक्छु।
कुन ल फाइन्ड टेक्स्ट कहाँ खोज्ने, यसमा खोज्ने। यसरी फाइन्ड टेक्स्ट भनेको के खोज्ने, खोज्ने मैले एफ खोज्ने हो है। विथिन टेक्स्ट कहाँ खोज्ने, यहाँ खोज्ने हो। स्टार्ट नम्बर भनेको छ कहाँबाट खोज्न थाल्ने। जस्तै मैले 1 लेखेँ भने, 0 लेखेँ भने अथवा 1 लेखेँ भने सुरुबाट खोज्न थाल्छ एबाट। मानौँ मैले 3 लेखेँ भने सीबाट खोज्न थाल्छ। मानौँ म सीबाट खोज्छु अरे भने म 3 लेखेँ भने अब के गर्छ, यसले सीबाट खोज्दै जान्छ। अब सीबाट यता खोज्दा पनि एफ भन्ने ठाउँमा छ, यहाँभन्दा अगाडि एफ थियो भने उसले अहिले हेर्ने थिएन है। अब के भयो, 6 ठाउँमा के छ अरे एफ भन्ने किवर्ड हाम्रो छ भनेर आयो। मानौँ मैले के गर्छु, यहाँ ई कहाँ छ खोज्नु पऱ्यो भने ई 5मा छ भने भनिदियो। जस्तै मानौँ मैले अब 3बाट मात्र खोज्दैछ, ए खोजेँ भने ए कहीँ नै छैन, ए भेटेन, यो भनेको भ्यालु इरर भनौँ, ए कहीँ छँदै छैन भनौँ, किनभने 3बाट खोज्दैछ। मानौँ मैले 1बाटै खोज्ने भन्यो भने 1मा छ, सुरुमा नै छ भने यहाँ छ। जस्तै मानौँ मैले यहाँ सुरुमा पनि ए छ, अनि मैले ईको पछाडि पनि मैले ए हालिदिएँ अरे, अब अहिले 6 ठाउँमा पनि ए छ है। म के भन्छु, ल 3बाट मात्र खोज भन्यो भने छैटौँ ठाउँको एलाई भेट्यो, अगाडिको एलाई उसले भेटेन, किनभने थर्ड प्लेसबाट मात्र उसले खोज्न थाल्यो है। I hope यो क्लियर छ होला। ल सर्च गर्ने कुरा पनि यति नै भइगयो र क्लियर होला I hope. अथवा यसो पनि गर्न सकिन्छ, जस्तै मानौँ अब यहाँनिर एबिसिडिएफजिएचको बिचमा एउटा मात्र होइन धेरै कुरा पनि खोज्न सकियो। जस्तै मानौँ मैले यहाँनिर मानौँ एपिपिएलई एप्पल लेखेँ अरे बिचमा, मैले के भन्न सक्छु, यहाँ गएर म ए मात्र खोज्ने होइन, एपिपिएलई एप्पल खोज भन्यो भने 3बाट 3बाट मैले हटाइदिएँ, ल 1बाटै खोज भने अरे। अब एप्पल भन्ने वर्ड चाहिँ 8 ठाउँबाट सुरु भएको छ अरे, 1 2 3 4 5 6 7 8बाट एप्पल भन्ने वर्ड सुरु भएको रहेछ, त्यही कुरा यहाँबाट ल्याइदियो, ठिक छ। अब पिपिपिएलई कहाँ छ खोज्नु भन्यो भने 10बाट सुरु भएको छ, ए र पी छुटो 10बाट सुरु भएको छ। यसरी सर्च गर्न सक्यौँ हामीले। ल अब यो पनि भएपछि अर्को लास्ट एउटा म आज के भन्छु, रिप्लेस गर्न मिल्छ। जस्तै मानौँ त्यो एप्पलको ठाउँमा मैले बल लेख्नु पऱ्यो भने म के गर्छु, रिप्लेस भन्ने गर्छु। है ओल्ड टेक्स्ट छ, अब ओल्ड टेक्स्ट भनेको कुन टेक्स्टलाई रिप्लेस गर्ने, यसमा रिप्लेस गर्ने है। स्टार्ट नम्बर भनेको छ, कुन नम्बरबाट स्टार्ट गर्ने भनेको छ। ए एप्पल भनेको हाम्रो 8मा थियो होला सायद, 8 छाने मैले। नम्बर अफ क्यारेक्टर्स कतिवटालाई रिप्लेस गर्ने, एपिपिएलई 5वटा छ, 5वटा रिप्लेस गर्ने र न्यू टेक्स्ट। अब त्यहाँ के लेख्ने, त्यहाँ म लेखिदिन्छु बल लेखिदिन्छु भने अरे। अब यति गरेँ र इन्टर गरेँ भने अब एप्पलको ठाउँमा के लेख्थ्यो उसले, बल लेख्थ्यो है, एप्पलको ठाउँमा बल आयो। म फेरि एकचोटि के गर्छु, यो गरेर देखाउँछु तपाईँलाई। ल मानौँ एप्पलको ठाउँमा बल आयो, म एप्पलको ठाउँमा अरू के लेख्छु, रिप्लेस गरेँ मैले ओल्ड टेक्स्ट, कुनलाई रिप्लेस गर्ने, यसलाई रिप्लेस गर्ने। स्टार्ट नम्बर कतिबाट स्टार्ट गर्ने, 1 2 3 4 5 6 7 8बाट सुरु भएको छ ए, म 8बाट रिप्लेस गर्छु। कतिवटालाई रिप्लेस गर्ने, नम्बर अफ क्यारेक्टर्स कतिवटालाई, 5वटा छ नि त एप्पल, 5लाई रिप्लेस गर्ने भने र केले रिप्लेस गर्ने, म यहाँ लेखिदिन्छु, ल मानौँ म के लेखिदिन्छु, equals to equals to equals to, देख्न सजिलो होस्, यो लेखेर छोडिदियो भने एप्पलको ठाउँमा 3टा इजिकल्स टु आयो। अब ल I hope यो क्लियर छ होला। हामीले आज के के गऱ्यौँ, हामीले सुरुमा एकचोटि सर हेरौँ, यो यहाँ माथि फर्मुला बार भन्छ, यहाँ फर्मुला देखाउँछ हामीले के लगाएको छौँ। यहाँ समको यो फर्मुला लाउन सिक्यौँ, हामीले त्यसपछि म्याक्सिमम निकाल्यौँ म्याक्स फर्मुला लाएर, मिन सबसे सानो निकाल्यौँ मिन लगाएर, मध्याङ्क अथवा मिन निकाल्यौँ एभरेज लगाएर, कतिवटा नम्बर एलिमेन्ट्स छ भने गर्नको लागि काउन्ट भन्ने हामीले युज गऱ्यौँ है, यति हामीले गऱ्यौँ। त्यसपछि ल फर्स्ट नेम लास्ट नेम लेखेको थियौँ, क्यापिटल लेटरमा लान अप्पर युज गऱ्यौँ, स्मल लेटरमा लान लोवर युज गऱ्यौँ। अब नामहरू ट्रिम गर्नको लागि के युज गऱ्यौँ हामीले, ट्रिम भन्ने फङ्सन युज गऱ्यौँ। स्पेस हटाउनको लागि कतिवटा छ लेन्थ गर्नको लागि हामीले लेन भन्ने फङ्सन युज गऱ्यौँ। लेफ्टबाट चाहिएको डाटा निकाल्न लेफ्ट युज गऱ्यौँ, राइटबाट चाहिएको निकाल्न राइट गऱ्यौँ। सर्च गर्न सर्च भन्ने फङ्सन गऱ्यौँ, कुनमा सर्च गर्ने, के वर्ड सर्च गर्ने, कहाँ सर्च गर्ने, कहाँबाट सुरु गर्ने त्यो हालेको थियौँ। र रिप्लेस गर्नको लागि रिप्लेस गर्ने, कुनलाई रिप्लेस गर्ने, कतिबाट सुरु गर्ने, कतिवटा वर्ड रिप्लेस गर्ने र नयाँ के लेख्ने त्यो कुरा लेख्यौँ र रिप्लेस गऱ्यौँ। र लास्ट एउटा म यहाँ भनिदिइहाल्छु, ल आजको लागि लास्ट म यही गराउँछु अनि त्यसपछि आज भयो ल। यो अलिकति बुझ्नुपर्ने खालको छ, म यसलाई अलिकति तल सार्दै अहिले। ल अब जस्तै एउटा फङ्सन हुन्छ कन्क्याटिनेट भन्ने, कन्क्याटिनेसन गर्ने काम गर्छ, CONCATEN कन्क्याटिनेट। यसले चाहिँ के गर्छ, यसले दुईवटा वर्डलाई जोड्ने काम गर्छ। जस्तै मैले राम बहादुर र थापालाई जोड्नु पर्यो भने म के गर्छु, म फुल नेम निकाल्नु पर्यो अरे, मैले इजिकल्स टु कन्क्याटिनेट भन्ने फङ्सन चलाउँछु। अब टेक्स्ट 1 टेक्स्ट 2 टेक्स्ट 3 भनेको छ, मैले यो रामलाई जोड्ने कमा दिएँ, बहादुर जोड्ने कमा दिएँ, थापा जोड्ने भन्यो भने अब स्पेस चाहिँ आउँदैन अहिले, त्यो म एकछिनमा सिकाउँछु। उसले के गर्छ, यसरी रामबहादुर थापा एकै ठाउँमा जोडेर लेखिदियो। है, जोड्ने काम केले गर्छ अरे? कन्क्याटिनेटले गर्छ। अब स्पेस पनि चाहियो, म स्पेस पनि जोड्न के गर्छु, इजिकल्स टु कन्क्याटिनेट गर्दाखेरि मैले राम हालेँ, कमा दिएँ। अब स्पेस हाल्नु पऱ्यो, स्पेस हाल्नको लागि म यो दिन्छु, स्पेस दिन्छु, यो दिन्छु। मैले बन्द गरेँ यसलाई। अब बहादुर हाल्नु पऱ्यो, यो हालेँ, कमा दिएँ, यो दिएँ, स्पेस दिएँ, बन्द गरेँ, फेरि कमा दिएँ र अन्तिममा थापा भन्ने यसलाई छान्दिएँ। अब यति गरेर इन्टर गरेपछि के हुन्छ, बिचमा स्पेस पनि जोडिएर आउँछ। ल ओके, अथवा म के गर्न सक्छु, राम इज बहादुर लेख्नु पऱ्यो अरे मैले मानौँ, म त्यसको लागि के गर्न सक्छु, इजिकल्स टु कन्क्याटिनेट गरेँ। ल राम छाने, कमा दिएँ, यो छाने, स्पेस दिएँ, इज लेखेँ। अब बहादुर लेख्नु पऱ्यो भने म यहाँ गएर बहादुर छानिदिन्छु। यसलाई यो रामलाई जोड्छ, त्यसमा यो जोड्छ, अनि त्यसपछि यो जोडेर उसले राम इज बहादुर बनाइदियो। ल यसरी यो कन्क्याटिनेट भन्ने फङ्सन युज गरेर हामीले वर्डहरूलाई जोड्न सकिन्छ। अब यो बहादुर यहाँ के भयो, क्यापिटल भएर आयो। मानौँ सबैलाई क्यापिटल पार्नु पऱ्यो अथवा यो राम र बहादुरलाई चाहिँ स्मल लेटर अथवा क्यापिटल लेटरमा पार्नु पऱ्यो भने के गर्न सकिन्छ, इजिकल्स टु यो कन्क्याटिनेट भन्ने फङ्सनभित्र पनि म अप्पर गरिदिन्छु अरे, केलाई, रामलाई म अप्पर गरिदिन्छु अरे, त्यसपछि इज लेखिदिन्छु अरे, अनि त्यसपछि यो बहादुरलाई चाहिँ म लोवर गरिदिन्छु अरे। यसरी फङ्सनभित्र अर्को फङ्सन पनि हाल्न पाइयो। कन्क्याटिनेट त गरेँ तर अप्पर गरेँ सुरुमा रामलाई, इज हालेँ, अनि लोवर गरेँ बहादुरलाई, अनि मात्र गरेँ राम इज बहादुर, यो क्यापिटल यो स्मल यसरी भएर आयो। यो काम हामीले कन्क्याटिनेटभित्र अर्को फङ्सन चलाएर गर्न सकिन्छ। ल आज हामीले यति फङ्सनहरू कभर गऱ्यौँ। अब अरू हामी गर्दै जान्छौँ। आजको लागि यति नै।